अब नेपाल घुम्नु प्लान चाहिँ सक्सेस भयो। अब तपाईँहरू आयो भने चाहिँ काठमाडौँदेखि त पुरा टाढो आउनुपर्छ त युल्मु भन्ने ठाउँमा मिलारेपाको ने जेसी गर्नलाई। अब मैले त्यो चाहिँ भिडियोमा सबै छ, अनि भिडियोमा तपाईँ गएर मजाले ने जेसी गर्नु होला होइन। त्यहाँ चाहिँ यताउता सोधखोज गर्दाखेरि चाहिँ अब त्यहाँको मिलारेपाको कु एउटा रहेछ, त्यहाँ सबभन्दा इम्पोर्टेन्ट चाछोमा चाहिँ त्यो रहेछ भन्ने यस्तो कुरा आयो होइन। हामी त फर्स्ट टाइम हो होइन, मजाले ढोग्यो सक्यो होइन, सबले त्यहाँ गऱ्यो, पूजा पनि गऱ्यो। अब तपाईँहरू आउनु नसक्नेहरू चाहिँ मैले भरे ब्लगमा हाल्नेछु, मजाको छ होइन। भिडियो पनि राम्रो खिचेको छ के छैन अब याद छैन, मेरो फोनको क्यामेरा पनि मधुरो आउँछ कोही बेला होइन। अन्त भरे ब्लगमा हाल्नेछु, मजाले ने जेसी गर्नु, सन मल्लमहरू या राम्रो तप्सी गर्नु है सबैको लागि, सम्झे नाम्चेको लागि। ल सो त्यहाँदेखि ब्लग मन पऱ्यो भने चाहिँ, भिडियो मन पऱ्यो भने फलो गर्नु, लाइक गर्नु, सेयर गर्नु। अन्त युट्युबमा पनि हाल्छु होइन फुल भिडियो चाहिँ। अन्त युट्युबमा पनि गएर तपाईँहरू सब्सक्राइब गर्नु, लाइक गर्नु हो। युट्युबको नाम चाहिँ हो AR Himalayan blog हो। ल सो धन्यवाद सबैजनालाई। हो, यति हो आजको ब्लग। अहिले अब युल्मुदेखि फर्किँदैछु होइन, नेहरू जेसी गरिसकेर। अब हामी काठमाडौँ पुग्नुलाई अब निकै जानुपर्छ यार। अब यतादेखि अब 4-5 घन्टा त उतै राख होइन, मेरो हिसाबले 4-5 घन्टा त उतै राख हो, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ क्या। बाटो पनि यस्तो थियो, अब बाटोतिर त अब गाडी हो नि होइन, त्यहाँखेरि ब्लग गर्नु पाएन हो गाडीतिर चाहिँ। अब बाटो पनि खतरा रहेछ यार। हो, अब यति हो मेरो ब्लग चाहिँ। अन्त फलो गरिदिनुहोस् है सबैजना।
སེམས་ཀྱི་གནས་ལུགས་རྟོགས་པར་ཤོག། ཡེ་ཤེས་དྲ་བ་གྲོལ་ཤོག། གསོལ་འདེབས་པའི་མེ་ཏོག་འདི་སྐད་དུ། རྩོལ་མེད་ཉམས་མྱོང་རྒྱུན་ཆད་མེད་པར་ཤོག། གང་ཞིག་ཐིམ་སྟེ་ཟིན་པ་རང་སར་དག། མངོན་དུ་གྲུབ་པ་རང་བཞིན་དབྱིངས་སུ་དག། མ་ཞེན་པ་སྤངས་ལ་ཕྲག་དོག་མེད། དེ་འདྲ་ཆོས་ཉིད་བདེན་པ་རྟོགས་པར་ཤོག། འགྲོ་བའི་རང་བཞིན་རྟག་ཏུ་སངས་རྒྱས་ཀྱང་། མ་རྟོགས་དབང་གིས་མཐའ་མེད་འཁོར་བར་འཁྱམས། སྡུག་བསྔལ་མུ་མཐའ་མེད་པའི་སེམས་ཅན་ལ། བཟོད་མེད་སྙིང་རྗེ་རྒྱུད་ལ་སྐྱེ་བར་ཤོག། ཚད་མེད་སྙིང་རྗེ་རྩ་ཡང་མ་འགགས་པའི། བརྩེ་ལྡན་ངོ་བོ་དང་ལྡན་སྦྱིན་པར་ཤོག། ཟུང་འཇུག་གོ་ས་གྲོལ་བའི་ལམ་མཆོག་གི།
ए ल ल, म अहिले ल्याइदिन्छु ल। अन्त यो चाहिँ मिलारेपा डाँफो युल्मु नेपालमा डाँफो यस्तो रहेछ। अन्त मेन चौ चाहिँ यता हाम्रो मिलारेपा कुजी रहेछ। राम्रो चाहिँ देख्दैन रहेछ। मिलारेपा कुजी चौ रहेछ। अनि आज चाहिँ नेपाल युल्मु पुग्यो। अन्त डाँफो चाहिँ यस्तो भिडियोमा हाल्दैछु, जेसी गर्नु, सन मोनलम याकपा राम्रो तप्सी गर्नु हो। ल सो सबै जेसी गर्नु है ल। डाँफो, डाँफो। मुसाले खाएछ। डाँफो है अब। मैले लोक लिएर आउनु भएको छ। यो चाहिँ डाँफो हो। डाँफो रहेछ यो चाहिँ, हो। मिलारेपाको डाँफो चाहिँ यो भित्र छ होइन। भर्खर छोक गरेर सकेर हामी चाहिँ अब ठी लिनु जाँदैछौँ। यो तल कहाँनिर ठी छ अरे कि अब युल्मु है, यो त नेपाल युल्मु काठमाडौँदेखि पुरा टाढो आउनुपर्छ होइन। मैले चाहिँ भिडियो अलिअलि गरेको छ, अब त्यो चाहिँ बारे सब एडिट गरेर सब जोडेर बनाइदिन्छु। हामी चाहिँ अहिले फिलहाल यता अहिले मिलारेपाको ने होइन, उ तलदेखि जाँदै रहेछ है। उ तलदेखि जानुपर्ने रहेछ। त्यहाँखेरि त्यहाँ चाहिँ ठी छ अरे। अब बाटो त निकै छ फेरि मेरोमा ठुल्ठुलो होइन। फेरि यता उता भयो भने चाहिँ कस्तो हो के हो त्यो चाहिँ याद छैन। हो, यता पनि एउटा ने रहेछ। यता पनि एउटा रहेछ। ताले खोल्ने, खोलेर।
ए, छाम बसेको छ। ओ, यता छामखाङ रहेछ है। मान्छे जान्ने। अब यता चाहिँ छाम बसेको रहेछ, यता लामाहरू। यता छाम। अब यतादेखि चाहिँ हल्ला बेसी गर्नु हुन्न। हल्ला बेसी गर्नु हुँदैन रहेछ, छाम बसेको रहेछ हौ। यतादेखि रहेछ। अब तपाईँहरू नेपाल घुम्नु आएको छ भने चाहिँ मिलारेपाको ने जेसी गर्न आउनु होला। यता त तल ठिबिनु रहेछ हौ। यतातिर आयो भने चाहिँ हल्ला गर्नु होइन रहेछ। यता त छाम बसेको पुरा रहेछ लामाहरू। साइलेन्स मुडमा आउनु। अब यता ठे थपेर चाहिँ फेरि फर्किहाल्नुपर्छ। ल, अहिले तल यतादेखि यस्तो जानुपर्ने रहेछ। निकै टाढो छ कि? ओ, यता रहेछ, यता रहेछ। यो हो, यो हो, यो हो। ओगलढुङ्गै। ठिक यो रहेछ नि है। या, या, या। म नि, हो, या, यो रहेछ है। हो, ठिक यो रहेछ। यो भित्रदेखि आउनु रे। यो भित्रदेखि आउनु रे पानी यता। ऊ भित्रदेखि। ठिक चाहिँ यता रहेछ, यता। यतादेखि यस्तो माथि।